Hi everyone, welcome back to one short series of disease chapter. In one short series up to now we have discussed tuberculosis and typhoid, and today it's time to discuss AIDS. So let's begin the discussion. AIDS which is also known as slim disease. AIDS को फुल फर्म चाहिँ के हो? Acquired immunodeficiency syndrome. Acquired immunodeficiency syndrome. Acquired immunodeficiency syndrome. Now, causative agent of AIDS. Causative agent of AIDS is HIV virus. HIV को फुल फर्म चाहिँ ह्युमन इम्युनोडेफिसिएन्सी भाइरस। अब यो चाहिँ HIV virus जुन छ यो चाहिँ के भन्छ अरे सिङ्गल स्ट्यान्डर्ड RNA virus हो। सिङ्गल स्ट्यान्डर्ड RNA virus हो। त्यसै गरी योलाई रेट्रोभाइरस नि भनिन्छ, रेट्रोभाइरस नि भनिन्छ। र यससँग रिभर्स ट्रान्सक्रिप्टेज इन्जाइम हुन्छ। कुन इन्जाइम हुन्छ? रिभर्स ट्रान्सक्रिप्टेज इन्जाइम हुन्छ। कुन इन्जाइम? रिभर्स ट्रान्सक्रिप्टेज इन्जाइम हुन्छ। त्यसै गरी अब यसमा के हुन्छ भन्दाखेरि जुन HIV virus छ नि यसले चाहिँ के भन्छ हेल्पर टी सेललाई डिस्ट्रोय गर्छ। हेल्पर कुन सेललाई? हेल्पर टी लिम्फोसाइटलाई डिस्ट्रोय गर्छ। यसमा पनि CD4 र CD8 हुन्छ र CD4 र CD8 मध्ये पनि CD4 सेललाई डिस्ट्रोय गर्छ। अब यसको के भन्छ अरे मोड अफ ट्रान्समिसन। यसको मोड अफ ट्रान्समिसन चाहिँ एड्सको मोड अफ ट्रान्समिसन चाहिँ sexual contact, blood and blood product, mother to child र कन्टामिनेटेड इक्विपमेन्ट। त्यसै गरी अब यसको डायग्नोसिस टेस्टमा के के हुन्छ? Western blot test जसलाई के कन्फर्मेटरी टेस्ट नि भनिन्छ। त्यसपछि ELISA enzyme linked immunosorbent assay, यसलाई स्क्रिनिङ टेस्ट नि भनिन्छ। कन्फर्मेटरी टेस्ट भनेको वेस्टर्न ब्लट हो र स्क्रिनिङ टेस्ट भनेको एलाइसा हो। त्यसै गरी अब यसका सिम्टम्सहरूमध्ये chronic diarrhoea up to more than 1 month, त्यसपछि लिम्फेडोनोप्याथी, त्यसपछि स्प्लिनोमेगाली, त्यसपछि persistent fever about more than 1 month र अपर्च्युनिटी इन्फेक्सन एन्ड टिबी। यसमा पनि यो सिम्टमको बारेमा जान्नुभन्दा पहिला यो बुझ्नु पर्यो कि एड्सको डिफ्रेन्ट स्टेजेसहरू हुन्छ र त्यो डिफ्रेन्ट स्टेजमा डिफ्रेन्ट के भन्छ अरे त्यो डिफ्रेन्ट स्टेजेसहरूमा डिफ्रेन्ट सिम्टमहरू देखा पर्छ। त्यसको लागि त्यसलाई पनि डिस्कस गरौँ। त्यसलाई डिस्कस गर्नलाई अब के हुन्छ कि जब जुन HIV virus छ नि त्यसले एट्याक गर्छ वा जब भाइरस लाग्ने बित्तिकै के हुन्छ, भाइरस लाग्ने बित्तिकै यसलाई के यो स्टेजलाई के भन्छ acute viral stage. Acute viral stage. यो स्टेजमा डिफ्रेन्ट सिम्टमहरू देख्छ, जसरी कि rhinorrhoea, that is running nose. त्यसपछि के भन्छ सोर थ्रोट र एउटा अझ के हुन्छ मिल्ड फिभर पनि हुन्छ। यसमा के हुन्छ मिल्ड फिभर नै हुन्छ। अब भाइरस त बडीमा छिर्यो, अब बडीमा भाइरस छिर्ने बित्तिकै के हुन्छ भन्दाखेरि हाम्रो बडीको एन्टिबडीहरू अलर्ट भइहाल्छ। बडीको एन्टिबडिजहरू अलर्ट भइहाल्छ। एन्टिबडीहरू अलर्ट हुने बित्तिकै एन्टिबडी अलर्ट हुन्छ र यो स्टेजलाई के भन्छ एन्टिबडी अलर्ट भइसकेपछि के एन्टिजेनले कुनै सिम्टम देखाउँदैन, त्यही भएर यसलाई के भन्छ असिम्प्टोमेटिक स्टेज, असिम्प्टोमेटिक स्टेज भनिन्छ। अब यो स्टेजमा कुनै सिम्टम देखाउँदैन, तर यसमा के हुन्छ यो गएर जुन भाइरस हुन्छ नि लिम्फमा गएर लुकेको हुन्छ, त्यही भएर त्यहाँ लिम्फेडेनोप्याथी हुन्छ हैन, लिम्फोडेनोप्याथी। अब त्यसै गरी यसपछि के हुन्छ भन्दाखेरि एउटा अब एड्स रिलेटेड कम्प्लेक्स, यो एउटा अझ कुरा, यो दुवैको बिचमा के हुन्छ कि यो दुवैको बिचको टाइमलाई विडो पिरियड भनिन्छ।
पिरियड जुन चाहिँ 6 देखि लिएर 12 विकसम्म हुन्छ। र यो विन्डो पिरियडमा के हुन्छ, एन्टिबडी टेस्ट गर्दाखेरि एन्टिबडी टेस्ट जसलाई के भन्छ अरे एन्टिबडी टेस्ट एलाइसा गर्दाखेरि नेगेटिभ देखाउँछ। त्यही भएर एलाइसालाई स्क्रिनिङ टेस्ट भनिन्छ। कुन टेस्ट भनिन्छ? स्क्रिनिङ टेस्ट भनिन्छ। र त्यो के अर्को टेस्ट भनेको वेस्टर्न ब्लटिङ टेस्टलाई कन्फर्मेटरी टेस्ट भनिन्छ। अब तेस्रो स्टेज भनेको के हो? AIDS related complex. AIDS related कम्प्लेक्समा different सिम्टमहरू देखाइदिन्छ र त्यो सिम्टमहरूमध्ये chronic diarrhoea more than 1 मन्थसम्मको हुन्छ। त्यसपछि त्यसै गरी फिभर पनि हुन्छ, फिभर पनि मोर देन 1 मन्थको लागि। र यसमा वेटलेसनेस धेरै हुन्छ, वेट लस धेरै हुन्छ, त्यही भएर यसलाई स्लिम डिजिज नै भनिन्छ, स्लिम डिजिज नै भनिन्छ। अब लास्टमा के हुन्छ? इन्ड स्टेज। इन्ड स्टेजमा के हुन्छ कि डिफ्रेन्ट अब CD4 cells वा हेल्पर टी सेल्सहरू डिस्ट्रोय भइसकेको हुन्छ। त्यही भएर यसमा के हुन्छ, डिफ्रेन्ट इन्फेक्सनहरू आएर डिफ्रेन्ट इन्फेक्सनहरू हुन्छ पर्सनलाई। त्यहाँ के हुन्छ, different infection attacks the person. अनि त्यो इन्फेक्सनहरूमध्ये पनि टिबी हुन्छ नि, टिबीले ट्युबरक्लोसिसले म्याक्सिमम् पेसेन्टहरूको डेथ हुन्छ। एड्स पेसेन्टहरूको डेथ चाहिँ त्यो टिबीबाट धेरै कमनली हुन्छ। अब यो सिम्टमहरू डिफ्रेन्ट स्टेजमा डिफ्रेन्ट सिम्टम बुझिसकेपछि अब फेरि हामी अब सिम्टम भइसकेपछि अब ड्रग्सहरूको कुरा गरौँ। यसमा चाहिँ ल्यामिबुडिन ड्रग्सहरूमध्ये डिफ्रेन्ट ड्रग्सहरू युज हुन्छ ट्रिटमेन्ट गर्नको लागि। त्यसमध्ये ल्यामिबुडिन, जिडोभुडिन, नेभिरेपिन, सेक्विनाभायर र इन्डिनाभायर हो, सेक्विनाभायर र इन्डिनाभायर। अब यसको इन्क्युबेसन पिरियड भनेको 6 मन्थदेखि लिएर 10 इयर्ससम्म हो। यो भयो, हामी एउटा एड्सको सर्ट डिस्कसन गरिसक्यौँ। अब यति डिस्कसन गरिसकेपछि यसलाई फेरि एकचोटि रिभाइज गरौँ। एड्सलाई स्लिम डिजिज नै भनिन्छ। किन स्लिम डिजिज भनिन्छ? किनभने यसमा के भन्छ अरे लास्टै वेट लस हुन्छ, जसको कारण मान्छे पातलो भइहाल्छ। त्यसपछि यसले एड्सको फुल फर्म के हो? Acquired immune deficiency syndrome. यसलाई यसको कजेटिभ एजेन्ट चाहिँ एचआइभी भाइरस हो, जुन चाहिँ सिङ्गल स्ट्यान्डर्ड भाइरस हो, single stranded RNA virus, retro virus हो र यसमा रिभर्स ट्रान्सक्रिप्टेज इन्जाइम हुन्छ। यसले चाहिँ हेल्पर टी सेललाई एट्याक गर्छ। हेल्पर टी सेल चाहिँ CD4 र CD4 8 हुन्छ। CD4लाई यसले डिस्ट्रोय गरिदिन्छ। त्यसपछि यसको के भन्छ अरे मोड अफ ट्रान्समिसन चाहिँ sexual contact, body blood and blood products, mother to child, contaminated equipment. त्यसै गरी अब यसको टेस्टहरूमध्ये वेस्टर्न ब्लट जसलाई कन्फर्मेटरी टेस्ट भनिन्छ र एलाइसा भनेको इन्जाइम लिङ्क्ड इम्युन सर्भेन्ट एसे, यसलाई स्क्रिन टेस्ट भन्छ। यसलाई स्क्रिन टेस्ट किन भनिन्छ? किनभने विन्डो पिरियड वा ल्याटेन्ट पिरियड जुन हुन्छ नि, यसमा एलाइसा टेस्ट गर्दाखेरि एड्स नेगेटिभ देखाउँछ। त्यसै गरी यसका सिम्टम्सहरू हामीले बुझ्यौँ, डिफ्रेन्ट स्टेजमा डिफ्रेन्ट सिम्टमहरू हुन्छ। ड्रग्सहरूमा ल्यामिबुडिन, जिडोभुडिन, नेभिरापिन, सेक्विनाभायर र इन्डिनाभायर र यसको incubation period 6 month to 10 इयर्ससम्म हुन्छ। अब यति बुझिसकेपछि हामी एड्स रिलेटेड केही पास्ट क्वेसनहरू पनि गरौँ। पास्ट क्वेसन चाहिँ यस प्रकारको रहेको छ। फर्स्ट क्वेसनमा के छ? The major group of cell depleted in AIDS is. यो क्वेसन चाहिँ आइओएम 2005 र केयु 2018मा सोधेको थियो। Option A helper T cells, CD4 cell, option B macrophages T lymphocyte, option B lymphocyte र option D suppressor T lymphocyte. अब हामीले पढेको थियौँ कि एचआइभी भाइरस जुन हुन्छ, जुन रेट्रो भाइरस नै हो, त्यसले के एट्याक गर्छ हेल्पर टी सेललाई। हेल्पर टी सेलको पनि दुईवटा हुन्छ, के हुन्छ CD4 र CD8। CD4 र CD8मा पनि यसले के गर्छ, CD8 CD4 सेललाई डिस्ट्रोय गर्छ र हाम्रो इम्युन सिस्टमलाई विक पारिदिन्छ, जसको कारणले हामीलाई धेरै के भन्छ अरे इन्फेक्सनहरू लाग्छ र रोगहरू लाग्छ। त्यही भएर यसको एन्सर के हो? Helper T cell is the answer. त्यसै गरी सेकेन्ड क्वेसन के रहेको छ भने Most common malignancy developed in AIDS patient is 1 Kaposi's sarcoma, option B melanoma, option C carcinoma र अप्सन डी ल्युकेमिया। त यसको एन्सर चाहिँ क्यापोसिस सार्कोमा हो। जुन एड्सको पेसेन्टहरू हुन्छ नि, एड्सको पेसेन्टमा सबैभन्दा धेरै क्यापोस्कोमा सार्कोमा वा नन हड्किन लिम्फोमा नै हुन्छ, लिम्फोमा नै हुन्छ। क्यापिस्कोमा सार्कोमा र नन हड्किन लिम्फोमा यो दुईटा मेलिगेन्सी धेरै कमन हुन्छ एड्स पेसेन्टमा। यो क्वेसन चाहिँ सी 2022मा सोधेको थियो, भर्खरै सोधेको थियो। त्यसपछि third question, the causative agent of AIDS is, यो चाहिँ आइओएम 1992मा सोधेको थियो। रेट्रोभाइरस, रोटाभाइरस, ऱ्याप्डोभाइरस र पक्स भाइरस। त हामीले त पढेको थियौँ कि कजेटिभ एजेन्ट अफ एड्स चाहिँ एचआइभी भाइरस हो। एचआइभी भाइरस के हो? सिङ्गल स्ट्यान्डर्ड आरएनए र रेट्रोभाइरस नै भनिन्छ, रेट्रोभाइरस। त्यसै गरी अब क्वेसन नम्बर 4, क्वेसन नम्बर 4मा which of the following has the high risk of getting AIDS? IOM 1992मा यो नि सोधेको थियो। Option A colour blind, option B night blind, option C hemophilic र option D all of the above. यसमा सबैभन्दा धेरै common high risk of getting AIDS के हुन्छ? हेमोफिलिक हुन्छ। त्यही भएर यसको एन्सर अप्सन सी। त्यसै गरी question number 5, question number 5, which among the following has the highest probability of infection with AIDS? Option A physician, option B surgeon, option C pediatrician र अप्सन डी साइकेट्रिस्ट। अब mode of transmission of AIDS के के हो? Blood and blood product, blood and blood product, blood product. त्यसै गरी हाम्रो के sexual contact, contaminated needles etcetera. अब यी सबै अप्सनहरू मैले हेर्दाखेरि फिजिसियनलाई त हुँदैन, पेडियाट्रिसियन भनेको चाइल्डको डक्टर, साइकेट्रिस्टलाई पनि हुँदैन। अब सर्जनले के गर्छ? अपरेसन गर्छ। अनि त्यसमा के हुन्छ, उसको कन्ट्याक्ट चाहिँ सर्जनको ब्लडसँग हुनसक्छ, ब्लड रिलेटेड प्रडक्टसँग हुनसक्छ। त्यही भएर यसको एन्सर के हुन्छ? सर्जन। त्यसै गरी क्वेसन नम्बर 6, क्वेसन नम्बर 6मा के छ? The most common opportunistic infection that most frequently kills the HIV positive people is, or यो question in AIDS patient which is more common? IOM 1994मा सोधेको थियो। हामीले भर्खरै एकछिन पहिला सोधेको थियो कि जब एड्स पेसेन्टहरू लास्ट स्टेजमा पुगिहाल्छ, त्यहाँ धेरै के भन्छ अरे इन्फेक्सनहरू एट्याक गर्छ त्यो पेसेन्टलाई। अनि त्यसमध्ये पनि सबैभन्दा धेरै कमन के हुन्छ? ट्युबरक्लोसिस। र ट्युबरक्लोसिसको कारण नै डिफ्रेन्ट पेसेन्टहरू मर्छ। त्यही भएर यसको एन्सर के हुन्छ? Tuberculosis, that is option D tuberculosis. Next question, question number 7। Question number 7मा के रहेको छ? क्वेसन नम्बर 7मा AIDS is caused by HIV. Among the following which one is not a mode of transmission of HIV? Option A transfusion of contaminated blood, option B sharing the infected needle, option C shaking hand with infected person, option D sexual contact. अब हामीले मोड अफ ट्रान्समिसनमा पढेको थियौँ ब्लड एन्ड ब्लड प्रडक्ट र सेक्सुअल कन्ट्याक्ट। यसमा त ट्रान्सफ्युजन अफ कन्टामिनेटेड ब्लड यो त मोड अफ ट्रान्सफ्युजन हो। सेयरिङ इन्फेक्टेड निडल पनि यसमा पनि ब्लड प्रडक्ट हुनसक्छ। त्यसपछि सेक्सुअल कन्ट्याक्ट नै हो। त्यही भएर कुन मोडबाट ट्रान्समिसन हुँदैन? सेकिङ ह्यान्ड विथ इन्फेक्टेड पर्सनले एड्स सर्दैन। त्यही भएर यसको एन्सर चाहिँ option C shaking hands with infected person. Question number 8, question number 8मा के दिएको छ? Complete the following analogy by choosing the correct option. अनि एनालगी के छ? टाइफाइडको वाइडल टेस्ट दिएको छ, एचआइभी के हुन्छ। यसमा के दिएको छ भने यसमा डिजिज दिएको छ र त्यसको डायग्नोसिस टेस्ट दिएको छ। त्यही भएर अब हामी एचआइभीको भने डायग्नोसिस टेस्ट के हो? Option A VDRL test, option B Mantoux test, option C ELISA test र अप्सन डी PCR test. यीमध्ये कुन टेस्ट चाहिँ एचआइभी पत्ता लगाउन प्रयोग गरिन्छ? यसमध्ये एलाइसा टेस्ट चाहिँ स्क्रिनिङ टेस्ट अफ एचआइभी हो। त्यही भएर ELISA option C is the answer. त्यसपछि अब क्वेसन नम्बर 9, क्वेसन नम्बर 9मा के छ? क्वेसन नम्बर 9मा चाहिँ the screening test for HIV infection is option A ELISA, option B Western blot, option C culture of HIV र option D detection of opportunistic infection. हामीले केही छिन पहिला नै पढेको थियौँ, एलाइसा चाहिँ स्क्रिनिङ टेस्ट हो र वेस्टर्न ब्लटिङ चाहिँ के हो? Confirmatory test of HIV or AIDS. त्यसपछि के हुन्छ अरे 10 नम्बर क्वेसनमा के छ? Which of the following drug is used for the treatment of AIDS? Option A azidothymidine, option B nevirapine, option C acetaminophen र अप्सन डी अल्प्राजोलाम। हामीले पढेको थियौँ कि ड्रग्सको ट्रिटमेन्टहरूमध्ये nevirapine is for the treatment of AIDS. So आजको लागि यति नै।